प्रश्न छ, नैतिकता के हो र नैतिक व्यक्ति कसरी चिन्ने? कस्तो हुन्छ नैतिकवान व्यक्ति र के हो नैतिकता? बडो सुन्दर प्रश्न छ। वास्तवमा नैतिकता भनेको के हो? नियमको पालना गर्नु, अनुशासित हुनु या धर्मको अनुसरण गर्नु, शास्त्र सम्मत कर्म गर्नु अथवा लोकाचार, समयाचार, देशाचारको पालना गर्नु। देशाचार भनेको देश अनुसारको, समयाचार भनेको समय अनुसार र लोकाचार भनेको त्यहाँका मानिसहरू समाजको जस्तो रीतिरिवाज छ त्यो अनुसार हिँड्नु, त्यसको पालना गर्नु, यही नैतिकता हो। नैतिकता हो के? यति मात्रै हो या अरू पनि छ? हाम्रो बुझाइको नैतिकता त यही हो, अनुशासित हुनु, नियमको पालना गर्नु, एउटा नियममा रहनु र समय परिस्थिति अनुसार कर्म गर्नु। किनभने एउटा ठाउँको नैतिकता अर्को ठाउँमा अनैतिकता हुँदो रहेछ, एउटा समयको नैतिकता अर्को समयमा अनैतिकता हुँदो रहेछ, एउटा समाजको नैतिकता अर्को समाजमा अनैतिक हुँदो रहेछ। यो नैतिकतालाई ठिक ढङ्गले जान्न अत्यन्तै कठिन रहेछ। नैतिकताको पाठ पढाउन सकिँदो रहन्छ, नैतिकताको शिक्षा दिनै सकिँदो रहन्छ। हामीले जे नैतिकताको शिक्षा दिन्छौँ कहीँ त्रुटि छ, किनभने जहाँ जे नैतिक छ अर्को ठाउँमा गएपछि अनैतिक हुन्छ, के गर्नु? कुनै ठाउँमा, कुनै देशमा, कुनै मुलुकमा, कुनै समाजमा महिलाहरूले पुरुषहरूसँग हात मिलाउनु, अङ्कमाल गर्नु नैतिक मानिन्छ, सामान्य कुरा मानिन्छ। कुनै समाजमा, कुनै देशमा, कुनै स्थानमा त्यही कुरा गर्नु, हात मिलाउनु या अङ्कमाल गर्नु महिलाले अरू पुरुषहरूसँग अनैतिक मानिन्छ। अब के गर्ने, कसरी छुट्याउने? यो नैतिकता अनैतिकता बडो कठिन छ छुट्याउनलाई र यसको पाठ पढ्न साह्रै गाह्रो। के गरेर नैतिकता जान्ने होला? नैतिकता त्यसो भए समयाचार मात्रै हो, लोकाचार मात्रै हो, लोकको आचरण मात्रै हो त? नैतिकता सत्य होइन, नैतिकता यथार्थ होइन। त्यसो भए वास्तवमा हो के नैतिकता? हामी यो व्यक्ति नैतिकवान छ, यो व्यक्ति नैतिकहीन छ भन्छौँ। के आधारमा नैतिकहीन छ भन्छौँ? मैले जसलाई जे आधारमा नैतिकहीन भनेको छु, अर्को व्यक्तिले त्यही व्यक्तिलाई नैतिकवान भनिदिन्छ त्यही आधारमा। आधार एउटै छ। मेरो दृष्टिमा जुन व्यक्ति नैतिकहीन हो, अर्कोको दृष्टिमा त्यही व्यक्ति नैतिकवान हो। एउटा मदिरा नपिउने मान्छेलाई मदिरा पिउने मान्छे नैतिकहीन। एउटा मदिरा पिउने सामान्य उनीहरूको संस्कार छ, मदिरा पिउने चलन छ परिवारमा, पाँच पाठ पूजाहरू गर्दाखेरि पनि मदिरा नभई हुँदैन, त्यहाँ मदिरा पिउनु नैतिकवान हुन्छ, त्यहाँ नैतिकहीनता हुँदैन। अब कसलाई नैतिकवान भन्ने, कसलाई अनैतिकवान भन्ने बडो कठिनाइ छ। के हो नैतिकता? जसले नैतिकताको चुरो बुझेको छैन उसले नैतिकताको पाठ पढाउनु अलि अमिलो हुन्छ। त्यसैले यो नैतिकता के हो यसलाई बुझ्ने प्रयास गरौँ। नैतिकताका तीन आधार, तीन भूमि, तीन तहबाट अथवा तीन खण्डबाट नैतिकता प्रस्फुटित हुन्छ।
सबैभन्दा पहिलो समाज, किनभने नैतिकता समाजबाटै प्रकट हुँदो रहेछ। किनभने नैतिकता भित्र मेरो के छ मलाई नै थाहा छ, अरूलाई के थाहा छ र? म जसरी व्यक्त हुन्छु, मेरो अभिव्यक्तिबाट नैतिकता थाहा हुन्छ, नैतिकता बुझिन्छ, नैतिकतालाई जान्न सकिन्छ। अब म अभिव्यक्त हुने ठाउँ कुन हो? समाज हो। समाजमा म व्यक्त हुन सक्छु। समाज भनेको के हो? व्यक्ति व्यक्तिको समूह, व्यक्तिहरूको समूहलाई समाज भनिन्छ। र व्यक्ति अपूर्ण छ, समाज पूर्ण छ। व्यक्तिले एउटा कुरा जानेको हुन्छ, एउटा व्यक्ति एउटा प्रतिभामा फुल्न सक्छ। सबै प्रतिभा कसलाई आउँछ? यति धेरै विषय छन्, हामी नै कति धेरै विषय प्रयोग गर्छौँ, तर के जान्या छ र? एउटा विषयमा जान्या होला। कोही डाक्टर छ, शरीर विज्ञान थाहा छ, अब अरू विज्ञान थाहा छैन, फेरि कानुन विज्ञान पनि थाहा छैन, इन्जिनियरिङ पनि थाहा छैन, अरू विषयको ज्ञान छैन, एउटा कुराको ज्ञान छ, तर हामीलाई चाहिन्छ सबै कुरा। त्यसकारण हामी एउटा विषयमा ज्ञान हुँदैमा आफूलाई विद्वान ठान्छौँ, तर यति अनन्त विषयहरू छन्, अरू सबै विषयमा मूर्ख छु, एउटा विषय जाने त हो नि, के विद्वान होला र खै? व्यक्ति अपूर्ण छ, व्यक्तिलाई एउटा कुरा थाहा छ, बाँकी केही पनि थाहा छैन, तर समाजलाई सबै कुरा थाहा हुन्छ। किन थाहा हुन्छ? समाजमा सबै व्यक्ति हुन्छन्, सबै प्रतिभा हुन्छ। समाजमा इन्जिनियर पनि छ, डाक्टर पनि छ, सिकर्मी पनि छ, डकर्मी पनि छ, कानुन व्यवसायी पनि छ, सबै कुरा छ। विभिन्न प्रकारका व्यवसायहरू छन्, सबै छ। त्यसकारण समाज पूर्ण छ। समाजबाट जे चाहियो त्यो पाइन्छ। एउटाले कपडा पसल राख्यो, अर्कोले खाद्यान्न पसल राख्यो, अर्कोले तरकारी पसल राख्यो, अर्कोले भाँडाकुँडाको पसल राख्यो, पूर्ण भयो। सबै कुरा छ नि, जे जे आफूलाई चाहिन्छ सबै कुरा छ, सबै प्रतिभा छ, सबै तत्त्व छ समाजमा, तर व्यक्तिमा सबै तत्त्व छैन, व्यक्ति अपूर्ण छ। अब समाज पूर्ण कसरी हुन्छ? जसले जसले जे जे काम गरेको छ त्यो कामको गुणवत्ताबाट समाजको गुणवत्ता प्रकट हुन्छ। मान्छेले कसरी काम गर्छन्, आफ्नो जिम्मेवारी कसरी पुरा गर्छन्, त्यसको आधारमा समाज राम्रो या नराम्रो हुन्छ। समाज पनि आफैमा केही होइन, व्यक्ति व्यक्तिको समूह हो नि। त्यसकारण ती आफ्नो जिम्मेवारी पुरा गर्ने मानिसहरूले सबैले आफ्नो जिम्मेवारी पुरा गरे भने त्यो समाज राम्रो हुन्छ, त्यो राष्ट्र राम्रो हुन्छ। अब जिम्मेवारी पुरा गरेनन् भने बिग्रियो, समाज बिग्रियो। अब बिग्रिएको समाज भनेको के हो? जसको जे जिम्मेवारी छ त्यो पुरा गर्दैन, त्यो समाज बिग्रेको भयो। किनभने हामी एक अर्काको कारणले बाँचेका छौँ, एक अर्काको सहयोग छ। म केही सामान दिन्छु, मेरो सामानको भरमा कोही बाँचेको छ भने उसको सामानको भरमा म पनि बाँचेको छु। कुनै एउटा कपडा पसले कपडाको लागि अरूलाई कपडा दिएर सेवा गर्छ भने तरकारी पसलेसँग तरकारी किनेर सेवा लिन्छ। यो सेवा लिनु र दिनु समाजको नियम हो। र नैतिकवान व्यक्ति कसलाई भनिन्छ? जसले आफ्नो ड्युटी अथवा आफ्नो व्यवसाय अथवा आफ्नो कर्म, आफूलाई छुट्याएको जिम्मेवारी 100% पुरा गर्छ, आफ्नो जिम्मेवारीमा कुनै प्रकारको सम्झौता गर्दैन, ठिक जिम्मेवारी पुरा गर्छ, त्यही व्यक्ति नैतिकवान हो। नैतिकवान भनेको कुनै धर्म कर्म गर्ने बित्तिकै नैतिकवान हुने, पूजापाठ गर्ने नैतिकवान हुने, कुनै शास्त्रीय नीति नियमलाई अनुसरण गर्ने मात्रै नैतिकवान हुने, नियम कानुनको पालना गर्ने व्यक्ति मात्रै नैतिकवान हुने हुँदैन। असली नैतिकता प्रकट हुन्छ आफ्नो जिम्मेवारी पुरा गर्नुबाट। यसबाट सामाजिक दायित्व पुरा हुन्छ। हामी सामाजिक दायित्व भनेको गरिब दुखीहरूको सेवा गर्नु, अप्ठ्यारोमा परेको मान्छेको सेवा गर्नुलाई मात्रै सामाजिक दायित्व ठान्छौँ। कमजोर व्यक्तिहरूको मद्दत गर्नु मात्रै सामाजिक दायित्व ठान्छौँ। सबैभन्दा ठुलो सामाजिक दायित्व हो आफ्नो जिम्मेवारी पुरा गर्नु। यहाँ सबैले आफ्नो जिम्मेवारी पुरा गरे भने कोही कमजोर हुँदैन, कोही तल हुँदै हुँदैन। सबै मानिसहरू उच्च हुन्छन्, सबै सम्पन्न हुन्छन्। हामीले आफ्नो उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व पुरा गरेनौँ, यसको अर्थ हो हामीले आफ्नो जिम्मेवारी ठिक ढङ्गले पुरा गरेनौँ। एउटा व्यवसायीले जति नाफा लिनुपर्ने हो त्यति लियो, जस्तो गुणस्तरको सामान दिनुपर्ने हो त्यस्तै गुणस्तरको सामान दियो, जति जुन समयमा उपलब्ध गराउनु पर्ने हो उही समयमा उपलब्ध गरायो भने उसले आफ्नो जिम्मेवारी पुरा गर्यो। त्यही व्यक्ति नैतिकवान व्यक्ति हो। नैतिकता जिम्मेवारी पुराबाट आउँछ। आफूलाई दिएको ड्युटी 100% पुरा गर्यो, त्यही व्यक्ति नैतिकवान हो। यो हो नैतिकताको पहिलो आधार। नैतिकताको पहिलो आधार आफ्नो जिम्मेवारी पुरा गर्नु हो। जिम्मेवारी पुरा गर्नुबाट नैतिकताको पहिलो आधार बन्यो। दोस्रो आधार कहाँबाट जन्मिन्छ नैतिकता? हामी एक्लै छैनौँ, एक अर्काको भरमा छौँ। मलाई लाग्छ म छुट्टै हुँ, यी मानिसहरू छुट्टै हुन्, वनस्पतिहरू छुट्टै हुन्, म छुट्टै हुँ भन्ने मलाई लाग्छ। म कसरी छुट्टै हुन्छु? मेरो मन, मेरो बुद्धि मैले बनाएको हो, आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन, कसले दियो थाहा छैन। सौन्दर्य र शक्ति कसले भर्छ हृदयमा माया प्रेम र भक्ति। बल बुद्धि मन विचार सृष्टि कसको होला? सुख शान्ति आनन्दको सर्जक कस्तो होला? हामीलाई थाहा छ को हो सर्जक, कसले बनायो मलाई थाहा छ। हामी कुनै काल्पनिक भगवानलाई अनुभव गरेर भन्छौँ भगवानले बनायो। हाम्रो शरीर कसले बनायो? भगवानले बनायो। हाम्रो मन कसले बनायो? भगवानले बनायो। हो, एउटा प्रकृतिको नियम छ। सारा संसार आफ्नो चक्रमा हिँडेको छ, सबैले आफ्नो जिम्मेवारी पुरा गरेका छन्। यो महाचक्रलाई ईश्वर भनिन्छ र सबै ईश्वरका अंश हुन्। यसको अर्थ सबै चक्रमा छन्, सबैले आफ्नो जिम्मेवारी पुरा गरेका छन्। हाम्रो शरीर, यो मेरो शरीर भनेर हुन्छ? कसैलाई ए बाबु यो गलत कुरा नखाऊ न, चुरोट बिँडी नखाऊ, स्वास्थ्यको हानि हुन्छ भन्यो भने भए मेरो हुन्छ, तँलाई के मतलब? बिग्रिए म बिग्रिन्छु, तँलाई के मतलब? म बिग्रिन्छु रे, यो म कसले बनायो? यो शरीर कसले बनायो? यो शरीर मेरो हो र मैले बनाएको हो र जेसुकै गरौँ भन्नलाई? ल बनाएर हेर त, शरीरको एउटा अङ्ग बनाएर हेर त सक्छौ? सामर्थ्य छ एउटा अङ्ग बनाउने? अनि मेरो भनेर फुर्ती लगाएर हुन्छ? कसले बनायो? मेरो शरीर बन्नमा कसको हात छ? मेरो शरीर बन्नमा एउटा अन्नको दानाको हात छ। एउटा अन्नले उसको आफ्नो पुरै जीवन नष्ट गरेर आफूलाई मारेर मेरो शरीर बनाएको छ, मेरो शरीरलाई पोषण दिएको छ। एउटा सागको मुन्टाले आफूलाई मारेर यो शरीर बनायो। कसको हात छ शरीर बनाउनमा भन्नुहोस् त? कति अन्नका दाना मरे होलान् मेरो यो शरीर बनाउनको लागि, कति सागपातहरू मरे होलान् मेरो शरीर, यो शरीर बनाउनको लागि। एउटा मात्रै हो र अनगिन्ती कति मारियो मारियो, कतिले आफ्नो जीवन बलिदान दिएर यो शरीर बनाएका छन्। हाम्रो आमा बाउलाई हेरौँ, कति मेहनत छ यो शरीर बनाउनमा, त्यत्तिकै बनाएको छ यो। हामी कस्ता साना साना बच्चा थियौँ, कसरी हुर्काए होलान्, कति माया दिए होलान्, कहाँ कहाँबाट खानेकुरा खोजेर दिए होलान्, त्यत्तिकै बनाएको छ यो शरीर। बुद्धि मेरो, यो बुद्धि आफै के प्रकट भएको हो? कसले कसले के के सिकाए हामीलाई, हाम्रा साथीभाइबाट के के सिक्यौँ, यो प्रकृतिबाट के के सिक्यौँ, हाम्रा आमा बुवाबाट के के सिक्यौँ, हाम्रा शिक्षकहरूबाट के के सिक्यौँ, अनि नै बुद्धिमान भयौँ। त्यत्तिकै भयो र मैले बनाएको हो बुद्धि? सबै कुरा अरूले दिएर भएको छ। म सबैसँग जोडिएको छु। यो हावा नभए म एकैछिन बाँच्न सक्दिनँ, पानी नभए एकैछिन बाँच्न सक्दिनँ, प्रकाश सूर्य नभए, ताप नभए म बाँच्न सक्दिनँ। हेर्नुहोस् त, मलाई बचाउनमा कसको हात रहेछ, मलाई बनाउने हात कसको रहेछ। र जुन तत्त्वले मलाई बनायो, यी सबै मानिसलाई त्यही तत्त्वले बनायो। सबै कुरा उही तत्त्वले बनेको छ, म मात्रै बनेको हो र? प्रत्येक व्यक्ति एउटै तत्त्वले बनाएको छ जो म बने। र यी सबैको सहयोगको कारणले म छु। अहिले हामी मानिसलाई गाली गर्छौँ, छिमेकीलाई गाली गर्छौँ। छिमेकीलाई त देखि सहन्न। ए बाबा, छिमेकी नभए बस्न सकिन्छ? मान्नुहोस्, एउटा सहरमा तपाईँ जुन सहरमा हुनुहुन्छ, जुन गाउँमा हुनुहुन्छ, त्यो गाउँमा तपाईँ एक्लै हुनुभयो, कोही पनि मान्छे भएन भने बस्न सक्नुहुन्छ? एउटा घरमा त एक्लै बस्नु पर्यो भने डर लाग्छ, राति सुत्नलाई साथी खोज्नुपर्छ, एक्लै सुत्न सकिन्न। एउटा गाउँमा एक्लै बस्न सकिन्छ भनेपछि म त्यहाँ बस्नको लागि यी गाउँलेहरूको कति ठुलो हात रहेछ भन्नुहोस् त। जब हामी यी सबैको कारणले म छु भन्ने बोध हुन्छ, ती सबैप्रति कस्तो भाव हुन्छ होला, कस्तो कृतज्ञता जन्मिन्छ होला, कस्तो धन्यवाद भाव जन्मिन्छ होला। हो, यो धन्यवाद भावमा नैतिकता टिकेको हुन्छ। यसको नैतिकताको जग नै यो धन्यवाद भाव हो, ग्राटिच्युड। जबसम्म यो धन्यवाद भाव भित्रबाट आउँदैन, मैले सबैबाट लिएको छु भन्ने सत्यको बोध जहिलेसम्म हुँदैन तबसम्म नैतिकता प्रकट हुँदैन। र जुन व्यक्तिमा अरूबाट मैले लिएको छु है, लिएको मात्रै रहेछु, सत्य के हो, लिएको मात्रै हो, दिने केही छैन क्यारे। यो शरीर अरूले दिएको रहेछ, यो बुद्धि अरूले दिएको रहेछ, यो मन विचार अरूको कारणले रहेछ। मैले मन बनाएको पनि होइन, बुद्धि बनाएको पनि होइन, विचार बनाएको पनि होइन, यो शरीर बनाएको पनि होइन, सबै अरूले दिएको रहेछ, सबै प्रकृतिले दिएको रहेछ, मेरो केही पनि रहन्छ। र यो प्रकृतिलाई फिर्ता देऊ न त, उसले मलाई दियो भने मैले पनि त दिनु पर्यो नि भन्यो भने के दिनुहुन्छ? मेरो के छ र दिनु? दिए पनि उसैको छ। त्यही भएर हाम्रा ऋषिहरूले गजब कुरा गरे, त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत। हे गोविन्द, तिम्रो वस्तु तिमीलाई नै देऊ। गोविन्द भनेको समष्टि, सम्पूर्ण। तिम्रो वस्तु जसबाट पनि लिएको हो उसैलाई देऊ। पञ्चतत्व, यो पञ्चतत्वले बन्यो शरीर, पञ्चतत्वमै जिम्मा लगाऊ। यही समष्टिलाई, सम्पूर्णलाई गोविन्द भनिन्छ। त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत। मेरो केही रहन्छ भगवान, सारा भए भरको तिम्रो रहेछ, तिमी नै लैजाऊ, अब गरौँ के? म त केही चढाउन सक्दिनँ, म त कङ्गाल रहेछु, मेरो आफ्नो कमाई के भन्दा त के पनि छैन, सारा सब अरूले दिएको रहेछ, उपहार पो रहेछ। यो सत्यलाई बोध गर्ने बित्तिकै समष्टिप्रति प्रेम जन्मिन्छ, सबैप्रति श्रद्धा भाव जन्मिन्छ, सबैप्रति सम्मान भाव जन्मिन्छ। यो सम्मान, यो श्रद्धा, यो प्रेमबाट नैतिकता प्रकट हुन्छ। त्यो व्यक्तिले कसैको अहित गर्न सक्छ र? अब कसैको अकल्याण गर्न सक्छ र? जसले बुझ्यो यो हावा नभए म बाँच्न सक्दिनँ, त्यो व्यक्तिले हावालाई बिगार्दैन, हावालाई दूषित गराउँदैन। जसले बुझ्यो पानी नभए म बाँच्न सक्दिनँ, यो पानीको कारणले बाँचेको छु, उसले पानीलाई दूषित गर्दैन। हामीले गऱ्यौँ किनभने हामी हाम्रो भरमा बाँचेका छौँ, पानीको भरमा, हावाको भरमा बाँचेका छैनौँ। हामीलाई त्यो ज्ञान नै छैन, त्यो समझ हामीमा छैन। त्यही भएर अहिले वातावरणलाई हामीले बिगारेका छौँ। जसमा यो समझ आयो उसले वातावरण बिगार्दैन। यहाँबाट जन्मिन्छ नैतिकता। नैतिकताको दोस्रो आधार, सबै छन् त्यसकारण म छु, सबैबाट मैले लिएको रहेछु है भन्ने भाव जुन सत्य हो, यो सत्यको बोध नै नैतिकताको दोस्रो आधार हो। र रमाइलो कुरा के हो भने नि, जसले यो सत्यलाई, दोस्रो सत्यलाई बुझ्यो, पहिलो आफै प्रकट हुन्छ, सामाजिक उत्तरदायित्व आफै जन्मिन्छ, जिम्मेवारी आफै पुरा गर्छ।
सबैले जिम्मेवारी पुरा गरेका कारणले म बाँचेको छु। यहाँ हावाले आफ्नो जिम्मेवारी पुरा गरेन भने के हुन्छ? म मरिहाल्छु। पानीले आफ्नो जिम्मेवारी पुरा गरेन भने म मर्छु। यो सूर्यले आफ्नो जिम्मेवारी पुरा गरेन भने म मर्छु। पृथ्वीले आफ्नो जिम्मेवारी पुरा गरेन भने म मर्छु। सबैले आफ्नो जिम्मेवारी पुरा गरेका छन् भने मैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छै पर्दैन। यहाँबाट जन्मिन्छ सामाजिक उत्तरदायित्व। यसबाट माथिल्लो पनि आफै आयो। अब तल्लो आध्यात्मिक नैतिकता। अन्तिम जुन व्यक्तिले आध्यात्मिक नैतिकतालाई बुझ्यो त्यसले सबै कुरा बुझ्यो। माथिका दुईटै आउँछन्। आध्यात्मिक नैतिकता बुझेको व्यक्तिले एकैपटक सामाजिक दायित्व पनि बुझ्छ, सामाजिक नैतिकता पनि आउँछ र भौतिक नैतिकता पनि आउँछ। भौतिक नैतिकता भनेको अघि मैले बताएँ, हामी सबै एउटै तत्त्वले बनाएर छौँ र सबैको भौतिक सहयोगले मात्रै मेरो मन शरीर यो सबै बनाएर छ है, म बनेको रहेछु अरूको भौतिक सहयोगले। यो भौतिक नैतिकता, अर्को पहिलो सामाजिक नैतिकता र अन्तिम आध्यात्मिक नैतिकता। आध्यात्मिक नैतिकता भनेको जुन व्यक्तिले आफ्नो स्वरूपलाई जान्यो, आत्मबोधमा प्रवेश गर्यो। आत्मबोधमा कसरी प्रवेश गर्ने? आत्मबोध भनेको आत्मालाई जान्नु। अब आत्मालाई कसरी जान्ने? शरीरलाई जान्न सकिन्छ, मनलाई जान्न सकिन्छ, तर आत्मालाई कसरी जान्ने? आत्मा कसैले देखेका छैन, आत्माको फोटो खिचेर राखेका पनि छैन, आत्मा यस्तो हुन्छ है भनेर ठ्याक्क कसैले बताएको पनि छैन। अब आत्मालाई कसरी जान्न? आत्मालाई ठ्याक्कै यही हो भनेर जनाउन नसके पनि आत्मासम्म पुग्ने बाटो म बताउँछु। मन र शरीर त हामीलाई थाहा छ, मन र आत्मामा थोरै फरक छ। मन भनेको इच्छाहरूको समूह हो, इच्छाहरूको समूहलाई मन भनिन्छ। तर मनले फेरि यो राम्रो यो नराम्रो छुट्याउँछ, राम्रो गर्छु नराम्रो चाहिँ गर्दिनँ भन्न पाइन्छ, यो मिठो खान्छु नमिठो खान्न भन्न पाइन्छ। मनले छुट्याउन सक्छ, तर चेतनाले छुट्याउँदैन। मेरो थाहा पाउने क्षमताले छुट्याउँदैन। राम्रो पनि थाहा पाउँछ, नराम्रो पनि थाहा पाउँछ। थाहा पाउने क्षमता हो आत्मा। यहाँबाट आत्मबोधको सुरुवात हुन्छ। आफ्नो चेतना, आफ्नो थाहा पाउने क्षमता, यसमा स्थिर रहनु। आफ्नो इच्छामा स्थिर रहने होइन, आफ्नो शरीरमा पनि रहने होइन, आफ्नो बोधमा। बोध भने के हो? जस्तो मैले यहाँ चिमोटेँ, थाहा पाएँ, यहाँ मैले सुमसुमाएँ, मालिस गरेँ, आनन्द आयो, त्यो पनि थाहा पाएँ। दुख्यो चिमोट्दा, त्यो पनि थाहा पाएँ। सुमसुमाउँदा आनन्द आयो, त्यो पनि थाहा पाएँ। र मेरो थाहा पाउने क्षमताले यो चिमोटेको चाहिँ थाहा पाउँदैन, दुखेको किन थाहा पाउनु नि, म राम्रो सुमसुमाएको मात्रै थाहा पाउँछु भनेन, दुइटै बराबर थाहा पाएँ। कस्तो निष्पक्ष होला हेर्नुहोस् त। आत्मा निष्पक्ष छ, आत्माले कुनै पक्षपात गर्नै जान्दैन। फोहोर पनि थाहा पाउँछ, सफा पनि थाहा पाउँछ, मिठो पनि थाहा पाउँछ, नमिठो पनि थाहा पाउँछ। मिठो थाहा पाऊँ तर नमिठो थाहा नपाऊँ भन्दैन। यो थाहा पाउने क्षमता, यो आत्मा, यसमा जब स्थिर भएर मान्छे बस्छ त्यसपछि ऊ आत्मबोधमा गयो। र जब चेतनामा व्यक्ति स्थिर हुन्छ, एउटा समय यस्तो घटना घट्छ, यस्तो गजब अनुभूति हुन्छ व्यक्तिलाई, ऊ आफै अचम्मित हुन्छ। त्यो के हो भने, ओहो, म जुन तत्त्वले सञ्चालित रहेछु त्यही तत्त्व यी सबै मानिसमा पनि रहेछ है, यी सबै प्राणीमा पनि रहेछ है। एउटै तत्त्वको बोध हुन्छ। जसरी दियो धेरैवटा छन्, बत्ती धेरै बलेका छन्, कुनै बत्ती उज्यालो छ, कुनै कम उज्यालो छ, कुनै राम्रोसँग बल्या छ, कुनै बिस्तारै बल्या छ। बत्तीहरू धेरै छन्, धेरै प्रकारले बल्न सक्छन्, तर जसरी बले पनि, जस्तो बले पनि, जहाँ बले पनि बल्ने के हो? तेल हो। बल्ने त तेल हो। त्यसै गरी यी मानिसहरू काला गोरा, राम्रा नराम्रा, होचा पुड्का जे भए पनि, यी जसरी बले पनि यिनीहरूभित्र बल्ने उही चेतना रहेछ है। यिनीहरू उही चेतनाले सञ्चालित रहेछन् जुन चेतनाले म सञ्चालित रहेछु।
यहाँबाट आउँछ समत्व, समभाव। यही हो समाधि। सम्पूर्णलाई, पूर्णतालाई नै सबैलाई आफू समान अनुभूति गर्नु, सबैमा आफै देख्नु। म त्यो पनि मै हुँ, किनभने ममा जे छ उसमा पनि उही छ। हामी सबै तेलबाट बलेका रहेछौँ। जुन व्यक्तिले बुझ्यो त्यसबाट जन्मिन्छ नैतिकता। जब सबै मानिस मै रहेछु भन्ने थाहा पायो, पहिलोमा के थियो? सबैबाट म बनेको रहेछु भन्ने बोध हुन्थ्यो। दोस्रोमा आत्मबोधमा के भयो? मै नै सबैमा रहेछु है, सबै र ममा केही फरक रहन्छ, म समष्टि रहेछु। अहम ब्रह्मास्मि। यहाँबाट कसलाई दुःख दिनु भन्नुहोस् त? जसलाई पनि दुःख दियो मलाई नै दुःख दिनु त हो। सबै मै रहेछु। जसलाई पनि माया गर्यो मलाई नै माया गर्नु रहेछ। जसले यो सत्यलाई बोध गर्यो उही व्यक्ति नैतिकवान व्यक्ति हो। र जसले यो सत्यलाई बोध गर्यो माथिका दुईटा सिँढी आफै प्रस्फुटित हुन्छन्, आफै खुल्छन्। यो हो आध्यात्मिक नैतिकता।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।